लास्ट
गाइज, यस ठाउँमा चाहिँ लास्टै हावा चल्छ क्या, त्यही भएर जाडो पनि हुन्छ हैन।
धुरखले भाले पोटी सुइजुटले कुडी चुटी।
आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ।
थियो हाम्रो भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गए, आखिर सिन्दुर पोते अर्कैको सजाएर।
हेलो साथीहरू, welcome back छ है योबिन थापा अफिसियल भ्लगमा। यति बेला भने हामी झ्यालडुङ गाउँमा छौँ।
गाउँमा
झ्यालडुङ गाउँमा साथीहरू छन् यता चाहिँ। हाई हेलो गरौँ त ल सबजनाले।
AKA +7।
ल Hello
Hi hi Vishnu.
hello. हो
ए छिटो राइन न।
साथीहरू, यति बेला चाहिँ झ्यालडुङ गाउँमा चाहिँ महोत्सव हुँदैछ। झ्यालडुङ बजार भनौँ कि गाउँ भनौँ। ल नाम हान्नु यार, दा हान्नु त।
यो के छ त विपिन भाइ? युट्युबबाट कतिको पैसा कमाउनुहुन्छ हजुरले?
मैले चाहिँ धेरै होइन, महिनाको त्यस्तै 50,000 कमाउँछ, धेरै त कमाउँदैन, भोलि पर्सि कमाउला धेरै।
कति हो? हो र? त्यसो भए अब के भन्न चाहन्छु भने मैले केही भन्दिनँ।
ल भनौँ न के कस्तो चाहिँ लागिरहेछ क्याम सर ज्यू?
एकदम राम्रो, धेरै राम्रो फिल भइरहेको।
ए ठिक छ।
निस्दी गाउँपालिकाको झ्याल्टुङ भन्ने ठाउँमा।
10 रुपियाँ न
ठिकै
फेरि पैसा
ल।
म चाहिँ एउटा गरिबलाई गएको फिल्म अनि यहाँ पैसा
गाइज यता चाहिँ पैसा मागिरहेछ, अब दिन परिहाल्यो यार।
छिटो पैसा आउन
मार्क्स लग्यो बाघ
ल, एउटा गरिबलाई दान गर्न गइरहेको, दान गर्न लागेको छ है साथी।
20 रुपियाँ।
ल साथीहरू, यसलाई दान गर्छ यसले चाहिँ।
ल खै कोटिया
ओहो साथीहरू, हामी चाहिँ एकदमै रमणीय स्थलमा चाहिँ आइसकेको छ। यति बेला चाहिँ देख्न सक्नुहुन्छ एकदमै डाँडामा चाहिँ आइसकेको छ। दोस्रो निस्दी कृषि पर्यटन संस्कृति तथा खेलकुद महोत्सव 2080 को हामी अहिले कति दिनमा छिने। सो गाइज, हामी चाहिँ अब गेटबाट भित्र छिर्छौँ है त साथीहरू।
निस्ने जस्तो त
ल गाइज, यस ठाउँमा चाहिँ लास्टै हावा चल्छ क्या, त्यही भएर जाडो पनि हुन्छ हैन। अब त्यही हो, अब कतिको रमाइलो हुन्छ भन्ने कुरा हो हैन। आज चाहिँ मेलिना राईको चाहिँ के भन्छ एकदम प्रस्तुति रहनेछ।
अन्तिमसम्म हेरेर साथ दिनु होला। ओ यहाँ तलाउ पनि रहेछ। माछा हुन सक्छ यो तलाउमा। साथीहरू, यो गाउँमा यो ठाउँमा भने चाहिँ लास्टै हावा चल्छ, जाडो पनि गराउँछ त्यस्तै। है ह्यान्डसम ह्यान्डसम केटाहरू। ललित कोराले
लाग्यो।
कुन खाली खाली लुगा आउँछ।
एकचोटि ताली बजाइदिन्छ कलाकारको लागि स्वागत स्वरूप जोरदार तालीले। र रमेश राज भट्टराईसँग आजको साङ्गीतिक रमाइलो रहनेछ। म जादुगर राजेन्द्र गिरीज्यूलाई अगाडि बढाउन चाहन्छु, स्वागत गरिदिनु होला सबैजनाले एकचोटि। यसै गरी जादु देखाउनको लागि मिना राईज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि स्वागत गर्दै सम्पूर्ण कलाकारको लागि जोरदार ताली बजाइदिनु होला। Thank you so much. उहाँहरूलाई अतिथि सत्कारमा रहनुहुने सम्पूर्णलाई आतिथ्यता ग्रहण गर्नुको लागि आतिथ्यताले फुलमालाले स्वागत गर्नुको लागि अनुरोध गर्दै अन्तिम प्रस्तुति रहेको छ हाम्रो राज ब्याम्बु सरको प्रस्तुतिलाई म यतिखेर जोड्न चाहन्छु। लगत्तै
ल है, सबैजना एकचोटि सर नाचौँ है। भुरुकले नाङ्गे हङ्कङ, भाले पोटी, सुइजुकले कुडी चुटी। भैया लङ्घन, भुरुकले नाङ्गे हङ्कङ, गेसिङलुङ भाले पोटी, सुइजुकले कुडी चुटी। सबैले है। खराङ मुभीबाट बुद्धिया सुनारी मगरको।
जीवनको परब्रह्म लिएर आउन चौपातली झमझमी रोजेर। पानी पर्यो, पसिना झर्यो,
Wow, wow, what a performance! अनि
हजुर, मलाई जादुगर भनेर बोलाउनु भयो। ए, यता बोलाउनु भएको रहेछ मेरा साथीभाइहरूले। ठिक छ, एकदमै म ह्याप्पी छु हजुर, किनकि अब यी नयाँ वर्षको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। ल, अब जादु हेर्ने हो, तपाईँहरू तयार हुनुहुन्छ? ल है, म पनि तयार छु, तपाईँहरू पनि तयार हुनुहोस्। अब यो रमाइलो जादु तपाईँहरूको माझमा ल्याएको छु। पक्कै पनि तपाईँहरूको साथ, तपाईँहरूकै हात, तपाईँले नै बनाउनुभएको यो हास्य कलाकार गुन्द्रुक साधेर तपाईँहरूकै माझमा, आज तपाईँहरूकै ठाउँमा, तपाईँहरूकै गाउँमा एकदमै यो
साह्रै गाह्रो छ परदेशी जिन्दगी। साह्रै गाह्रो। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आशमा आधा उमेर बितेको। घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र। छैन र, यो माया होइन र, माया होइन र। आकाशको तारा, यो धरती सारा तिम्रै लागि। नजिक छैनौ, छाड्ने त होइनौ बाटोमै। गीत गाउनु।
बनकी चरी के भन्छे कहाँ पाउँछौ भन्छे,
वाह वाह।
जस्तो लाग्थ्यो मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो।
हुनेछ। म ढिला नगरिकन तपाईँहरूको मनको आज चर्चित एसियाकै सबैभन्दा होचो मान्छेको प्रस्तुति र होचो मान्छे हेर्न आउनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब आउने यो स्टेजमा एसियाकै सबैभन्दा होचो मान्छे मनोज गोर्खालीलाई म welcome गर्न चाहन्छु।
संसारकै होचो मान्छे केही बोल्न चाहनुहुन्छ होला होइन? तपाईँको नाम, उहाँको नाम पनि सुन्नु होइन एकचोटि उहाँकै मुखबाट। हुन्छ हजुर? ल, हजुरको नाम? आहा, मनोज गोर्खाली। अनि हजुरको घर? बागलुङ कुन ठाउँमा? ढोरपाटन। त्यसै गरी कति वर्ष हुनुभयो तपाईँ? हेर्नुहोस् त, 22 वर्षको मान्छे हेर्नुहोस् त। कतिले सोध्नु होला यो सानो बाबु बच्चा होइन, म 22 वर्ष तपाईँको साथी, तपाईँकै भाइ, तपाईँकै मित्र मनोज गोर्खाली। बिहे गर्नुभयो? ए, बिहे नै गर्नु भएको छैन? 22 वर्षको ठिटो मान्छे किन बिहे नगरे? बिहे गर्ने हो? ल यता, ल ल यता पो हेरिरहेको रहेछ केटी, छानिसकेको छ। हेर्नुहोस् त, हाम्रै गाउँको चेलीबेटी।
ल यता छानछान भएको छ, हेर्नुहोस्। यस्तै संसारका होचो व्यक्ति पहिला हुनुहुन्थ्यो चन्द्रबहादुर डाङ्गी, यो संसारमै हुनुहुन्न। खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, उहाँ पनि 28 वर्षमा बित्नुभयो। त्यस्तै हाम्रा दिपेन शाह हुनुहुन्थ्यो, उहाँ जस्तै व्यक्ति जुन झैँकुटी झैँ चलचित्रहरूमा खेल्ने, हरेक कार्यक्रममा गर्ने, उहाँ पनि 21 वर्षमा बित्नुभयो। यस्तै व्यक्ति उहाँ पनि अलिकति सन्चो बिरामी हुनुहुन्छ। उहाँको आफ्नै भाइ, उहाँ दाई, उहाँ भाइ हुनुहुन्छ मदन मनोज हुनुहुन्छ। एउटा हामी कलाकार, त्यसै गरी हाम्रा आयोजक टिम, त्यसै गरी हाम्रा राजकुमार सिग्देल दाजुले हरेक ठाउँमा, हरेक महोत्सव, हरेक कार्यक्रममा सम्झिने मनोज गोर्खाली, पक्कै पनि हाम्रो पनि मन कमलो छ। हामी
थियो हाम्रो भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई। सम्झौता नि हुँदै भएन ल्याङला लेखेको ट्र्याकले गर्दा।